आज चाहिँ मेरो मेडिकल भएको हुनाले म चाहिँ मेरो अफिसतर्फ चाहिँ लागिरहेको छु। मौसम, वेदर, क्लाइमेट सबै एकदम अनुकूल छ र यो बाटो चाहिँ, रोड चाहिँ केएल रोड हो, तर हाम्रो होस्टेल नजिकैको हो। जहाँ हामी रोकिरहेछौँ ट्राफिक पोइन्टमा, त्यहाँ गाडीहरू चाहिँ क्रसिङ पास भइरहेको अवस्था छ। सो यो अवस्थामा पनि हेर्दाखेरि यो दृश्य कति रमाइलो लागिरहेछ होइन, हेर्नुहोस् त। यस्तो खालको दृश्यहरू चाहिँ र यस्तो खालको उन्नति प्रगतिहरू चाहिँ हाम्रोतिर भएको जस्तो होला। अनि यो बाटो ट्राफिकबाट हामी चाहिँ क्रस भइसकेको छौँ र यो बाटो फ्लाइ ब्रिज हेर्नुहोस्, फ्लाइ ओभर ब्रिज हेर्नुहोस्, कति मजाको, हेर्दा आनन्द लाग्ने सहर, सुनसान वातावरण यति रमाइलो अनि वेदर पनि अनुकूल। म गाडीमै छु,
In 4.5 kilometers, turn left on Jalan Riong.
चलिरहेछु र चारैतिर निहालिरहेछु यहाँको सौन्दर्यलाई र साथै गन्तव्यको लागि पनि आतुर छु।
Then turn left.
टोल ट्याक्स, यो टोल ट्याक्स, गभर्मेन्ट ट्याक्स, यो रोड ट्याक्स तिरिसकियो। अब यहाँदेखि अगाडि नै बाटो लागिरहेछ। यो हेर्दा कति रमाइलो छ है, हेर्नुहोस् त। अनि यस्तो सहरमा चाहिँ हामी जस्तो विदेशी काम गर्ने पनि, रमाउने पनि, पर्यटक पनि हुने, अनि यहाँ पैसा खर्च गर्ने पनि, अनि इन्कम राज्यलाई। यो बाटो चाहिँ आइपुगिसक्यो हामी बङ्सारको सर्टकटमा। त्यो अघि मोटरसाइकल चाहिँ तपाईँको फुड डेलिभरी गर्नेको हो र हाम्रो अफिसको नजिकैको बाटोमा अगाडिपट्टि यो रातो बिल्डिङ चाहिँ हाम्रो अफिसको बिल्डिङ रहेको छ। अब गाडीले मलाई ओह्राल्न लागिसक्यो र गाडीको भाडा चाहिँ मैले दिन लागेको छु। गाडीको भाडा पनि 22 रुपियाँ कति कति भएछ यहाँको, 22 रिङ्गेट। सो मैले 25 रिङ्गेट दिँदैछु।
You've arrived at your destination.
ल मैले लिइसकेँ अब फिर्ता पनि। अब म गाडीबाट ओर्लिन लागेँ र अब म गाडीबाट ओर्लिएर गाडीको ड्राइभरलाई ल भनेर बिदा मागेँ है। गाडी आफ्नोतर्फ, म अफिसतर्फ। यतिकैमा यहाँ अगाडि चिना परिचय परिचित भएका हाम्रै नेपाली दाजुभाइहरू हुनुहुन्छ सेक्युरिटी गार्डमा।
नमस्कार सर। नमस्कार, आइपुग्यो फेरि पनि ल।
सो म गार्ड साथीहरूलाई चाहिँ
ठिकै छ एकदम।
सम्बोधन गर्दै
लाग्यो ल, माथि ढिलो भइसक्यो। पर्खिरहेको छ मलाई, मेडिकल हो आज, त्यही भएर पर्खिरहेको थियो।
अगाडि अब अफिसतर्फ। सो लिफ्टमा म चाहिँ गइरहेछु। अब लिफ्टलाई वेटिङ छ। यो हो लिफ्ट। ल यहाँबाट एकजना महिला पनि निक्लिनु। अब म चाहिँ लिफ्टबाट माथि गइरहेछु
अफिसमा आइसकेको, अफिस पनि बन्द रहेछ।
र मेरो अफिस चाहिँ बन्द भइसकेको। सो म अफिसबाट फेरि तल झरेँ, किनकि मलाई चाहिँ तलै वेटिङमा छु म। तेरो हजुरको तलै झर्नु होला भन्ने एउटा इन्फर्मेसन आएपछि म तल झरेँ। तल झर्ने प्रयासमा अब लिफ्टभित्र म लिफ्टमा चढेको केही समयमा नै म तल पुग्छु ग्राउन्ड फ्लोर कोरिडोरमा। यो चाहिँ अफिसको अगाडिपट्टिको र मलाई लगेर अब चाहिँ हस्पिटल मेडिकलमा छु म। यहाँ चाहिँ मेडिकल मेरो भइरहेको छ। मेरो ब्लड टेस्ट गर्नको लागि ब्लड दिइसकेको छु मैले, हातमा मेरो देख्नुभयो होला। ब्लड निकालेको ठाउँमा चाहिँ त्यो सेतो सेतो एउटा स्पोन्जसँगको ट्याप। सो मैले मेरो मेडिकल टेस्टको लागि के के यहाँनिर चाहिँ डक्टरसँग चाहिँ सबमिट गर्नुपर्ने हो, त्यो सबै मैले सबमिट गरेँ, प्रेजेन्ट भइसक्यो। अनि अब म बाहिर निक्लेँ, पेट्रोल पम्पमा छु, फ्युल पम्पमा। यहाँ चाहिँ फेरि हस्टेल फर्किने क्रममा गाडीको पर्खाइमा। यहाँ चाहिँ अब ग्रेब पहिला थियो, अहिले चाहिँ बोल्टको, पहिला ग्रेब कारको चाहिँ पपुलारिटी थियो भने अहिले चाहिँ बोल्टको भइरहेछ। ग्रेब कम्पनी गाडीको भन्दा पनि बोल्ट गाडीको चाहिँ अहिले मलाई चाहिँ धेरै सुविधा लाग्छ र मैले चाहिँ बोल्ट गाडीलाई नै बुक गरेको छु। मेरो पछाडि यहाँ हेर्नुहोस् काम गरिरहेछ। यहाँको काम पनि यस्तो रमाइलो लाग्छ, क्षण क्षणमा हुन्छ। सिर्फ आफ्नो समस्या फोन कल गर्न जति समय लाग्छ उति मात्र हो यहाँको बासिन्दाको लागि। उहाँहरूको लागि चाहिँ एकदम अगाडि नै त्यही समयमा चाहिँ उपस्थित हुने र सहयोग गर्ने चाहिँ यहाँको सरकारहरूको कानुन साह्रै राम्रो लाग्छ मलाई चाहिँ। सो म चाहिँ यताउति निहाल्दै आफ्नो गाडीलाई नै आफूले बुक गरेको गाडीकै खोजीमा र पर्खाइमा छु। यतिकैमा म चाहिँ टोइलेटतिर गइरहेको छु र वासरुम भित्र केही क्षण बितेपछि म फेरि मेडिकलकै अगाडिपट्टि चाहिँ गाडीबाट चाहिँ आइसकेको छु। अब चाहिँ म यहाँ कुनै एउटा ग्रोसरीमा पसेको छु। यहाँ चाहिँ मलाई एउटा चिसो खान मन लागेको छ, भोक लागेर। सो यो भोक मेटाउनुलाई र भोकलाई टोलाउनु एउटा सनफ्लावरको सिड्स फ्राई एउटा प्याकेट अनि एउटा चाहिँ चिसो लिएर चाहिँ म बसेर खाने ठाउँ एक ठाउँ आनन्दले त्यो निहाल्दैछु, किनकि यो दोकानभित्र चाहिँ खाने अनुमति छैन, किनेर लाने रुममा त्यस्तो छ। यहाँ प्राय यस्तो खालको ठाउँ चाहिँ भेटिँदैन, होटल रेस्टुरेन्ट बाहेक। सो म चाहिँ मेरो चाहिँ ठाउँमा चाहिँ होटल रेस्टुरेन्ट चाहिँ एल्कोहलको पाइँदैन, छैन। अब मैले यहाँ नजिकैको एउटा गाडी पार्किङमा चाहिँ अरू पनि मानिसहरू चाहिँ यसरी नै बसेर उनीहरूले चाहिँ आफ्नो खानेकुरोहरू खाँदै रमाइलो दृश्य हेर्ने बस्ने गर्छ भने म चाहिँ यो चिसो र यो सनफ्लावरको सिड्स लिएर बसेँ। सनफ्लावरको सिड्स भन्नाले चाहिँ सूर्यमुखी फुलको चाहिँ दाना, हेर्नुहोस् त यस्तो बनाउनु रहेछ, यति मिठो र यो यति पोसिलो, यति टेस्टी र यति महँगो। हेर्नुहोस् ल कति मिठो छ यो, खाइराखौँ जस्तो। थोरै छ यसमा, मलाई लाग्छ राम्रो हेरेको पनि छैन, 100 ग्रामभन्दा बढी होला, 100 ग्रामभन्दा त्यस्तै 100 ग्राम जस्तो होला। अब म यहाँ चाहिँ आनन्द बसेर आफ्नो स्वाद र तिर्खा अनि भोकलाई मेटाउन केही क्षण लिएँ। सो बसेर मजाले खाँदैछु म चाहिँ, र वरिपरि मेरो गाडी र आवत जावत मानिसहरू चाहिँ हिँडिरहेको अवस्था, डुलिरहेको अवस्था पनि छ। र यो चाहिँ मैले कालो प्लास्टिक चाहिँ नदेखियोस्, छोपियोस् भनेर नै मैले चाहिँ यसलाई चाहिँ युज गरिरहेको छु, फ्याँकेको छैन। सो सनफ्लावरको सिड्स हेर्दा मलाई यति लोभ लाग्यो है, मेरो ठाउँको, मेरो गाउँको, आफ्नो ठाउँको याद सम्झना आयो यसलाई खाएर। र यसको विषयमा चाहिँ मैले गहिरो तरिकाले केही क्षण सोच्दाखेरि यति मिठो चिज र यसको यस्तो तरिकाको आइटम खाने यति मिठो चिज बनिन्छ भने अरू पनि कैयौँ त्यसका बीजका जुन सूर्यमुखी फुलको बीजको धेरै उपयोग आउँछ भन्ने कुराहरूलाई लिएर र मैले थम्बनेलमा पनि लगाएको छु।
Saya ini. Ini apa? Ini macam ah? Ini macam saja ya.
अब चाहिँ मैले यहाँ केही काम गर्ने कामकारी साथीहरूलाई चाहिँ सहयोग मागिरहेको छु मेरो केही दृश्य भिडियोहरू चाहिँ रेकर्ड गर्नुमा, र मैले यो Record पनि गरिसकेको छु उहाँको सहयोगले।
Tunjuk. Thank you, ah. Thank you.
र उहाँहरूसँग चाहिँ मैले अब बिदा पनि मागेँ, बिदा पनि लिन चाहेँ र उहाँहरू चाहिँ थकित भएर चाहिँ है पसिनै पसिना भएर चाहिँ आराम पनि गरिराख्नु भएको थियो।
Good day. Thank you, ah.
सो मैले केही समय दुःख दिएँ।
Brother? Yes. Okay.
अब म लागेँ आफ्नै होस्टेलतर्फ। यहाँदेखि धेरै टाढो त छैन मेरो होस्टेल, कमसेकम 20 मिनट चाहिँ हिँड्नुपर्छ मेरो हिँडाइमा। र मैले चिसो लिएँ र अब चाहिँ म एकदम कुल शीतल अनि भोक पनि मेटेर चाहिँ आनन्दसँगले चाहिँ आफ्नो बाटो लागिरहेछु।
गर्छु नि।
यहाँको सबै सजिएको ठाउँ छ, किनकि यो एउटा सबै सिस्टमले बनाइएको छ। जता हेरे पनि रमाइलो लाग्छ।
हेर्नु होला,
ल हेर्नुहोस्,
यो बस स्टप हो। हाम्रो नेपालमा कहिले हुन्छ यस्तो बस स्टप? हेर्नुहोस् त, यस्तो मजाको छ त्यहाँ बस्ने पर्खिने, गाडीहरू आयो भने गाडी रोकिन्छ र लिएर जान्छ त्यहाँबाट होइन, प्यासेन्जरलाई उठाएर।
यहाँको बस स्टप यति स्ट्यान्डर्ड छ,
यो बस स्टपको हेर्नु न, छाना, लाइट, ट्युबलाइट सबै कस्तो सुविधा छ। गाडी आउने र प्यासेन्जर उठ्ने बाटो ल हेर्नुहोस्,
सायदै कसैको घर पनि नहोला। यहाँको सुविधा,
यति मजाको छ यो। अब म योदेखि बाहिर भएँ। अब हेर्नु होला मेरो पछाडि त्यही बस स्टपको।
पानी पर्दा पनि ओझल,
अब म यो बाटो क्रस गर्नुपर्ने अवस्था है। अब यो बाटो क्रस गर्नु पर्यो, गाडी यत्तिकै चलिरहेछ है, तै पनि क्रस गर्दैछु म।
घामदेखि पनि ओझिनु पाउने। सो अब गाडी चलिरहेछ यसरी क्यु र व्यस्त रोड, बिजी रोड
गाडी आइरहेछ है,
पार हुन गइरहेछु,
पर्खिनु पर्यो एकछिन त। गाडीको आड लिएर बसिरहेको छु, कतिखेर अब यो पनि गयो ल, म पनि जाने बेला भयो। अब
पार हुँदैछु। अब म पार भइसकेको छु यस्तो गाडीको भिडमभिडमा पनि।
होला नि,
र यो बेला चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ।
अब चाहिँ पार भएँ म। गाडी पनि सबै सक्यो गएर यता पनि यता पनि। अब चाहिँ रुममा गएँ। यो चाहिँ भनेको हाम्रो रुमको छेउको 3 दो बाटो, यता गाडी रोकिन्छ, यता पनि यो ट्राफिक पोइन्ट हो।
वान वे हो, गाडी व्यस्त रहने रोड हो। यसमा कतिखेर कुन गाडी कुन मोडमा
ट्राफिक पोइन्टको बत्तीहरू देखिराख्नु भयो होला।
कतिको स्पिडमा आउँछ भन्ने थाहा हुँदैन।
म लागेँ आफ्नै रुमतर्फ।
र अब म चाहिँ आफ्नै होस्टेलतर्फको बाटो। अब यो ब्लक चाहिँ पार भएपछि म बस्ने होस्टेलको ब्लक अगाडि आँगनमा, यता पनि यता पनि हेर्नु होला, पुरानो भए पनि तर यहाँ चाहिँ सस्तो अनि धेरै कुराको सुविधा भएको हुनाले।
मेरो होस्टेलको बाहिरको आइपुग्यो अब मेरो होस्टेल पनि। अब सिँढी चढ्न थाल्यो मेरो होस्टेलको। रोकी सुकी होस्टेल, सस्तो दामको, कम्पनीको नामको,
ल म आइपुगेँ, ढोका बन्द छ होस्टेलको।
ताला लागिरहेछ।
अब चाहिँ बस्न लागे, मेरो साथी पनि ढोका खोल्न लाग्यो।
सक्यो भाइ मेडिकल।